यीशु जिउँदो हुनुहुन्छ। पहिलाको भिडियो हेर्नुहोस्, यस्तो थियो। अनि जब मैले प्रार्थना गरेँ त्यहाँ पछाडिको भिडियो हेर्नुहोस्। यीशु जिउँदो हुनुहुन्छ। यस्तो थियो उसको शरीर, एउटा प्रार्थनामा उत्तर दिनुभयो। यीशु जिउँदो हुनुहुन्छ। एउटा प्रार्थनामा यस्तो भयो।
यहाँ अहिले टोयलेट गरेछ र भर्खर तल।
हेर्नुहोस्, यीशुको नाउँमा प्रार्थनामा कति उत्तर छ, कति मोटायो यो मान्छे एक प्रार्थनामा। अनि उसको मम्मीले पनि गवाई दिएको छ, युट्युबमा हेर्नुहोस्।
अस्ति शुक्रबारै हानेको थिएँ मैले। म त यो त राम्रो हुँदै हुँदै आएको देखेको छु के अरे।
अधिकारी परिवारमा नरपरासीमा यस्तो भएको छ। पहिला
10 दिन मात्रै भयो। म त अझै फुर्ती हुँदैछु। मैले त अझै प्रभुलाई अझै राम्रोसित छिटो छिटो चिन्नी गर्न पाएँ, मण्डली दगुर्न पाएँ हुन्थ्यो भन्छु। यो अहिले त दिन दिनै यो धेरै मोटाउँदै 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 फेरिँदै आएछ है। म त धेरै खुसी छु हजुर। गर्न नपाउँदा चाहिँ म त्यसै नि दुखी थिएँ। अब आउँदिनँ क्या हजुरलाई भन्ने भएको थियो। गङ्गा प्रसादसित म एकचोटि प्रार्थना गराउन पाएँ हुन्थ्यो भन्ने भएको थियो।
लाइभमा युट्युबमा प्रोफेट गंगाप्रसाद आचार्य भनेर तपाईँले नजिकबाट देख्नुहुन्छ, चिन्नुहुन्छ। यो अधिकारी परिवारमा नरपरासीमा यस्तो भएको छ। अस्ति नै प्रार्थना गर्दा एक हप्ता पहिला एक यीशु जिउँदो हुनुहुन्छ। यीशु जिउँदो हुनुहुन्छ। मैले एउटै प्रार्थनामा परमेश्वरले पुरा चङ्गाइ दिनुभयो।
म त यो त राम्रो हुँदै हुँदै आएको देखेको छु के अरे।
अधिकारी परिवारमा नरपरासीमा यस्तो भएको छ। पहिला एक हप्ता भयो नि दिदी प्रार्थना गरेको?
10 दिन भएछ। 10 दिन मात्रै भयो।
ए त्यही।
म त अझै फुर्ती हुँदैछु। मैले त अझै प्रभुलाई अझै राम्रोसित छिटो छिटो चिन्नी गर्न पाएँ, मण्डली दगुर्न पाएँ हुन्थ्यो भन्छु। यो अहिले त दिन दिनै यो धेरै मोटाउँदै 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 फेरिँदै आएछ है। म त धेरै खुसी छु हजुर। गर्न नपाउँदा चाहिँ म त्यसै नि दुखी थिएँ। अब आउँदिनँ क्या हजुरलाई भन्ने भएको थियो। गङ्गा प्रसादसित म एकचोटि प्रार्थना गराउन पाएँ हुन्थ्यो भन्ने भएको थियो।
यीशु जिउँदो हुनुहुन्छ। एउटा प्रार्थनामा यस्तो भयो।
यहाँ अहिले टोयलेट गरेछ र भर्खर तल।
हेर्नुहोस्, यीशुको नाउँमा प्रार्थनामा कति उत्तर छ, कति मोटायो यो मान्छे एक प्रार्थनामा। अनि उसको मम्मीले पनि गवाई दिएको छ, युट्युबमा हेर्नुहोस्। यति धेरै मोटाएर राम्रो भयो।
यहाँ अहिले टोयलेट गरेछ र भर्खर तल। अस्ति शुक्रबारै हानेको थिएँ मैले।
ए अस्ति नै साँच्ची तपाईँले नानी छोराको लागि प्रार्थना गरेको?
हजुर, फेरि एक हप्ता गरेको थिएँ हजुर।
यीशु जिउँदो हुनुहुन्छ। यीशु जिउँदो हुनुहुन्छ। मैले 10 दिन पहिला प्रार्थना गरिदिएको थिएँ, यस्तो थियो उसको शरीर, एउटा प्रार्थनामा उत्तर दिनुभयो। यीशु जिउँदो हुनुहुन्छ। एउटा प्रार्थनामा यस्तो भयो।
यहाँ अहिले टोयलेट गरेछ र भर्खर तल।
हेर्नुहोस्, यीशुको नाउँमा प्रार्थनामा कति उत्तर छ, कति मोटायो यो मान्छे एक प्रार्थनामा। अनि उसको मम्मीले पनि गवाई दिएको छ, युट्युबमा हेर्नुहोस्।
अस्ति शुक्रबारै हानेको थिएँ मैले। म त यो त राम्रो हुँदै हुँदै आएको देखेको छु के अरे।
अधिकारी परिवारमा नरपरासीमा यस्तो भएको छ। पहिला एक हप्ता भयो नि दिदी प्रार्थना गरेको?
10 दिन भएछ। 10 दिन मात्रै भयो।
ए त्यही।
म त अझै फुर्ती हुँदैछु। मैले त अझै प्रभुलाई अझै राम्रोसित छिटो छिटो चिन्नी गर्न पाएँ, मण्डली दगुर्न पाएँ हुन्थ्यो भन्छु। यो अहिले त दिन दिनै यो धेरै मोटाउँदै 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 फेरिँदै आएछ है। म त धेरै खुसी छु हजुर। गर्न नपाउँदा चाहिँ म त्यसै नि दुखी थिएँ। अब आउँदिन क्या हजुरलाई भन्ने भएको थियो। गंगाप्रसादसित म एकचोटि प्रार्थना गराउन पाएँ हुन्थ्यो भन्ने भएको थियो।
यीशु जिउँदो हुनुहुन्छ। पहिला भिडियो कलमा मैले 10 दिन पहिला प्रार्थना गर्दैको थिएँ, यस्तो थियो उसको शरीर। एउटा प्रार्थनामा उत्तर दिनुभयो। यीशु जिउँदो हुनुहुन्छ। एउटा प्रार्थनामा यस्तो भयो।
यहाँ अहिले टोयलेट गरेछ र भर्खर तल।
हेर्नुहोस्, यीशुको नाउँमा प्रार्थनामा कति उत्तर छ, कति मोटायो यो मान्छे एक प्रार्थनामा। अनि उसको मम्मीले पनि गवाई दिएको छ, युट्युबमा हेर्नुहोस्, यति धेरै मोटाएर राम्रो भयो।
यहाँ अहिले टोयलेट गरेछ र भर्खर तल। अस्ति शुक्रबारै हानेको थिएँ मैले।
ए अस्ति नै साँच्ची तपाईँले नानी छोराको लागि प्रार्थना गरेको?
हजुर, फेरि एक हप्ता गरेको थिएँ। हजुर बिजी हुनुहुँदो रहेछ कि भनेर मैले बैठक सैठक पर्छ होला भनेर।
खोइ तपाईँको छोरा अहिले कस्तो हुनुभयो, तपाईँलाई कस्तो भयो?
म त यो त राम्रो हुँदै हुँदै आएको देखेको छु के अरे। यहाँ अहिले टोयलेट गरेछ र भर्खर तलबाट आइथिएँ पसलतिरबाट।
अस्तिको ए अस्तिको त एकदम चलेको चले गर्थ्यो नि
रातिभर चल। हजुरले प्रार्थना गरिदिएपछि त्यो दिन र बेसानी चल्यो।
मोबाइल। अलिकति मोबाइल सिधा गर्नुहोस् त, म सबैलाई। अस्तिको भिडियो बिग्रेछ क्या, के भएछ भएछ, अनि त्यहाँदेखि मैले लगाउनै पाइनँ।
ए
अलिकति मोबाइल सिधा गरिदिनुहोस् त। अनि अझै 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 मैले देखौँ न अलिक।
यसैको
त्यही भाइको अलिकति सिधा, अलि अझै ढाड पनि देखाइदिनु न उसलाई अलिकति। अलिकति घुमाउँदै ल हो, ल ल बस बस। परमेश्वरको छोराछोरी, आज भाइ यस्तो छ नवलपरासीमा। अनि तपाईँको नाम के पो भन्नुहुन्थ्यो?
विष्णु अधिकारी।
विष्णु अधिकारी फ्यामिली परिवारमा आज यो भाइ कति वर्ष भयो यस्तो भएको?
यो बाबु त पोहोर असोजबाट पल्टेको, नत्र त 72 सालको भूकम्पबाट हो यो बाबु त
हेर्नु यस्तो भएको थियो, यतिको राम्रो भएको अस्ति प्रार्थना गर्दा मैले।
हिँड्न नसक्ने भएको।
प्रिय मण्डली, तपाईँहरू जहाँ देश विदेशबाट मलाई हेर्नुहुन्छ, चिन्नुहुन्छ, फेसबुकमा लाइभमा, युट्युबमा प्रोफेट गंगाप्रसाद आचार्य भनेर तपाईँले नजिकबाट देख्नुहुन्छ, चिन्नुहुन्छ। यो अधिकारी परिवारमा नवलपरासीमा यस्तो भएको छ। अस्ति नै प्रार्थना गर्दा एक हप्ता पहिला, एक हप्ता भयो नि दिदी प्रार्थना गरेको,
हजुर, एक हप्ता शुक्रबार पुग्यो, शनिबार शनि आज आइतबार 10 दिन भएछ, 10 दिन मात्रै भयो।
2 हप्ता, एक हप्ता, ए त्यही त 10 दिन भयो। आज यो 10 दिनमा धेरै राम्रो भयो अरे। अनि उहाँ दिदीको जीवनमा पनि ठुलो चमत्कार प्रभुले गर्नुभएछ। अनि लो भन्नु त तपाईँले अब कस्तो भयो तपाईँको जीवनमा?
म त अझै फुर्ती हुँदैछु। मैले त अझै प्रभुलाई अझै राम्रोसित छिटो छिटो चिन्नी गर्न पाएँ, मण्डली दगुर्न पाएँ हुन्थ्यो भन्छु।
उहाँ परमेश्वरले मलाई जोडेर उहाँको छोराको लागि प्रार्थना हुँदैछ अनि परमेश्वरले ठुलो काम गर्नुहुँदैछ। अहिले केही अथवा उहाँलाई छोरालाई भयो अनि त्यहाँदेखि उहाँ त्यो दिदीले भन्नुहुन्छ म धेरै राम्रो हुँदैछु। त्यही भएर तपाईँहरूको प्रार्थनाको जरुरत छ।
सुतिनँ, यसले सुत्न दिएन, छटपट्यो छटपट्टै गर। आज प्रार्थना पायो क्या, त्यही भएर यसले सुत्न पाएन। म पनि बाइबल लिएर बस्छु भने म लिएर बसेँ। राति 11 बजीतिर बल्ल सुत्न गएँ होला। अनि 3 बजी त म फेरि झरिसकेँ, आटीमा सुत्थेँ। अनि छटपटा साथ सैतानै छटपटाएको भन्ने भयो। यो अहिले त दिन दिनै यो धेरै मोटाउँदै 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 फेरिँदै आएछ है।
पहिला त धेरै दुब्लो थियो नि होइन?
हजुर, दुब्लो थियो, त्यसै ठुलो काम गर्नु आएछ तर्फबाट। यो उठेर हिँड्न मात्रै पाएर आँखा दिमाग आइदिए हुन्थ्यो, बोलेको पनि छैन। यो लाटै बनाएछ पोहोरबाट। मम्मी त भन्छ, अरू त बोल्दैन।
ए ल, परमेश्वरमा हामी प्रार्थना गर्नेछौँ। जतिजनाले यो भिडियो हेर्नुहुन्छ प्रार्थना गर्नुहुनेछ। अनि ल तपाईँले आफूतिर फर्काउनु त, अनि तपाईँले भन्नु त।
अब भन्नु त तपाईँले हजुर कस्तो भयो के भयो प्रार्थना गरेदेखि?
म त धेरै खुसी छु हजुर। गर्न नपाउँदा चाहिँ म त्यसै नि दुखी थिएँ। अब आउँदिनँ क्या हजुरलाई भन्ने भएको थियो। गङ्गा प्रसादसित म एकचोटि प्रार्थना गराउन पाएँ हुन्थ्यो भन्ने भएको थियो। दिनदिनै यो छोरा चाहिँ राम्रो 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 हुँदै आएछ। एक रात एक दिन त सुतेन, नसुतिराखोस्, म अझै छु। मैले उहाँ भाइ बहिनीलाई नि भने काठमाडौँमा गङ्गा प्रसाद आचार्यसँग मैले भान्जालाई प्रार्थना गराइछु। त्यहाँ फेसबुकमा हेर त म त कसो कसो गरेर गराएँ भनेको उनीहरू जानेनन् अरे।
ए।
हामीले त भन्दै थिएँ, फेरि अहिले अस्पताल छन् अरे नानीहरू लिएर बेसनी खोकी लायो अनि अस्पताल छौँ दिदी भन्थे हिजो।
ए।
ल म त्यहाँ गुरु गरिदिन्छु, सन्चो भइसक्यो मैले यहाँ प्रार्थना गर्छु भने। अब म त त्यसै बलियो भएको हजुरसित प्रार्थना गर्दै धेरै मलाई नि।
ए, अब तपाईँलाई पनि हिम्मत आँट आउन थाल्यो त्यसो भए।
म कसरी होला रुन्थेँ अचल, मलाई धेरै हिक्मत आउँदैछ केटा दिनदिनै हेरेछु। अनि कान्छोलाई भनेको थिएँ बाबु त्यहाँ एकचोटि गुरुबासित कुरा आएर अरे होइन होइन म विश्वास गरेको छु, तपाईँ नआत्तिनु, तपाईँले गर्नु, मैले पनि गरेको छु। म खाटमा बसेर थकै लाग्छ, आएर मैले प्रार्थना गरेकै छु। बाबाले जेसुकै गर्नुहुन्छ हामी त धसिनै पर्छ है मम्मी भने त्यसले पनि
ए,
पनि गर, घोडा टेकेर प्रार्थना गर।
अनि दाइ आउनुभयो?
दाइ त खै आउनुहुन्न होला झट्टै त।
प्रार्थना गरेको प्रभुले उत्तर दिनुहुँदैछ जस्तो छ।
होला दाइ त बाइबल फालेर जानुभयो अगाडिको नर्साएर अब प्रभुले नै लैजानु भएको के अरे, अब ब्ल्याङ्केट लिएर जानुभएको छ, आउनु भएछ, प्रभुलाई प्रार्थना गरेकै छु के अरे।
ल ल ल, अब नडराउनुहोस्। अनि त्यो जुन चमत्कार तपाईँको जीवनमा भयो, जुन चमत्कार देख्नु हुँदैछ, त्यही गवाईले तपाईँलाई अनि त्यही प्रभु येशू ख्रीष्टको जिउँदो सुसमाचारले तपाईँलाई मजाले मजबुत बनाउनुहुन्छ। म अझै प्रार्थना गरिदिनेछु, तपाईँ चिन्तै लिनु पर्दैन है। अनि देश विदेशमा रहेर चिन्नुहुने प्रत्येक छोराछोरीहरूले तपाईँको लागि प्रार्थना गरिदिनुहुन्छ। तपाईँको छोराको लागि छोरा हिँडोस् अनि ठुलो गवाई तपाईँ अधिकारी छेत्री बाहुन परिवारमा बनाउनु भएको यीशुले, यीशु जिउँदो हुनुहुन्छ, यीशु जिउँदो हुनुहुन्छ भनेर सारा जगतले थाहा पाउँदैछ, थाहा पाइसकेको छ। यीशु मात्र प्रभु हुनुहुन्छ, अरू कोही ईश्वर र परमेश्वर छैन। त्यो आकाश यो पृथ्वीमाथि एउटा मात्र सुसमाचार यीशु ख्रीष्ट मात्र हुनुहुन्छ, एउटा मात्र सत्य अनि जीवन यीशु ख्रीष्ट हुनुहुन्छ, एउटा मात्र बाटो सत्य जीवन यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु बाहेक कोही ईश्वर छैन भनेर तपाईँको गवाईबाट थाहा पाओस्। तपाईँको छोरा पहिलाभन्दा धेरै मोटाएछ। अनि त्यहाँ होला भिडियो मेरो भएन क्या, पहिलाको बिग्रियो। अनि धेरै तपाईँको छोरा मोटाउनु भएछ, तपाईँ पनि धेरै राम्रो हुनुभएछ, पहिला यस्तो हुनुहुन्न थियो।
हजुर।
होइन, तपाईँको शरीरै अलगै भएको छ नि अहिले, तपाईँको रूपै अलगै भएको छ नि, पहिला कहाँ त्यस्तो थियो त। ल, परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
हजुर, म पठाउन भन्छु बाबुलाई, आधी घन्टा लाग्छ, म तल जान आधी घन्टा लाग्छ, अहिले फेरि जान्छु पसलमा।
ल ल ल ल, त्यहाँ गएर त्यो पहिलाको फोटो अथवा पहिलाको भिडियो छ भने अहिलेको होइन, पहिलाको पठाउनु भन्नु त म त्यहाँ मिलाएर लगाइदिन्छु अनि खानाको लागि पठाइदिन्छु। प्रिय मण्डली, उहाँको पहिलाको छोराको फोटो अनि अथवा भिडियो हेर्नुहोस्, किनकि उहाँलाई परमप्रभुले जीवनमा सार्नुभयो। पहिलोचोटि प्रार्थना गर्दा 10 दिन पछाडि, हामी 10 दिन जति भयो भेट भएको, अनि त्यतिखेर उहाँ पनि यस्तो हुनुहुन्न थियो, छोरा पनि टेन्सनमा हुनुहुन्थ्यो।
ट्याक्कै।
अहिले उहाँमा पनि धेरै हिम्मत आएछ। परमप्रभुलाई धन्यवाद। उहाँको छोरालाई पनि धेरै चङ्गाइदिएर छोरो पनि धेरै मोटाउँदै गएको रहेछ। हामी सबैजनाले उहाँको लागि प्रार्थना गर्नेछौँ, हामी सबै परमेश्वरको छोराछोरीले। अनि उहाँको छोरो हिँडेर हाम्रो जातिहरूमा जिउँदो यीशु मसीह मात्र हुनुहुन्छ भनेर आज सारा जगतले थाहा पाओस् अनि हाम्रो छेत्री बाहुनहरूले थाहा पाओस् अनि यीशुलाई प्रभु भनेर जानोस्। ल, जय मसीह। ठिकै छ, म तपाईँको भिडियो अहिले भरे मिलाएर लगाइदिइहाल्छु, छिटै पठाइदिनु भयो भने म छिटै लगाइदिन्छु। अनि त्यो भाइको लागि सबै मण्डलीले प्रार्थना गर्छन्,
हुन्छ बाबुलाई नास्ता,
त्यो भाइको लागि सबै मण्डली।
हजुर बाबुलाई नास्ता खुवाउँछु र
ल ल
जान्छु, मलाई आधी घन्टा लाग्छ के अरे गुरुबा, अनि आधी घन्टापछि।
ल ल ल ल
हजुर।
ल, अनि
एकछिन बाइबल पढ्छु, अलि पछि
तपाईँको त्यही भाइ कान्छोलाई भन्नु, अनि तपाईँको आफ्नो मान्छेलाई त्यही युट्युब पठाइदिनु क्या, त्यही युट्युबको लिङ्क।